नमस्कार, यो एबी न्युज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसीआइडीले एबी न्युज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। सिराहाको बरियापट्टि गाउँपालिका स्थित आधारभूत विद्यालयको कन्तबिजोग। कक्षा कोठामा डेस्क बेन्च नहुँदा विद्यार्थी भुइँमा पढ्न बाध्य। प्रधानाध्यापकको विवादले विद्यार्थीको भविष्य अन्योलमा। पहिलो पटक उत्तरी नाकाबाट 80 मेट्रिक टन युरिया मल आयात। सुरुमा बागमती प्रदेशका किसानले पाउने, मल अभाव भोग्नु नपर्ने सरकारको दावी। बैतडीको दशरथचन्द नगरपालिका 4 को तोली गाउँमा पानीको हाहाकार। पैसा उठाएर पानी ल्याउने बाचा गरे पनि पानी नल्याएको गुनासो, स्थानीय आक्रोशित। भीमदत्त नगरपालिकामा फोहोर मैला व्यवस्थापन केन्द्र बन्ने, 60 करोड लागतमा एकीकृत व्यवस्थापन केन्द्र बनाइने, नगर पुरानै स्वरूपमा फर्किने विश्वास। र डडेलधुरामा लोप हुँदै शिल्पकारको पेसा, बाँसको अभावमा पेसा सङ्कटमा पर्ने चिन्ता, सिप हस्तान्तरण गर्ने वातावरण बनाउन माग। पालिका खबर अब विस्तारमा। विद्यालय कस्तो हुनुपर्छ? पक्कै पनि विद्यालयमा कक्षा कोठा हुनुपर्ला, खेल्ने चौर चाहिएला, विद्यार्थी बसेर पढ्न डेस्क र बेन्च हुनुपर्ला, होइन र? तर यी मध्ये अधिकांश सुविधा भएन भने विद्यार्थीलाई न त पढ्न मन लाग्छ न त शिक्षकलाई पढाउन नै। तर पढिरहेका छन् सिराहाको बरियापट्टि गाउँपालिका स्थित आधारभूत विद्यालयमा विद्यार्थी। भुइँमा बोरा ओछ्याएर पढ्नु परिरहेको छ विद्यार्थीलाई। यस्तो हुँदा अनि विद्यालयले केही गरेको छैन भन्ने प्रश्न पनि आउला, तर छैन। विद्यालय त दुईवटा प्रधानाध्यापकको लडाईँमा छ। जुङ्गाको लडाईँले कसैको ध्यान विद्यार्थीमा पुगेको छैन। पत्याउनु भएन? सिराहाबाट पालिका खबरदाता सञ्जय विश्वकर्माको यो रिपोर्ट हेरौँ।
तपाईलाई पक्कै लाग्यो होला यो त गोदामको दृश्य भनेर, तर होइन, यो त विद्यालयको दृश्य हो। विद्यार्थी पढ्ने कोठा हो। विद्यार्थी यही कोठामा यसरी बोरामा बसेर पढ्छन्। इट्टा छापेको भुइँ, खल्ड्याङ खुल्डुङ यही भुइँमा विद्यार्थी कलम चलाउँछन्। कस्तो लेख्छन् थाहा छैन, अक्षर कसरी राम्रो हुन्छ त्यो पनि थाहा छैन, तर यहीँ बसेर पढ्न विद्यार्थी बाध्य छन्। यो भित्तामा टाँसिएको श्री आधारभूत माध्यमिक विद्यालयको आचार संहिता हो, तर यही आचार संहिताले स्वयं विद्यालयलाई गिज्याइरहेको छ। यही आचार संहिताको 13 नम्बर बुँदा एकपटक पढौँ। यहाँ विद्यालयमा फोहोर गर्ने छैनौँ र नियमित सरसफाइ गरी तोकिएको ठाउँमा मात्रै फोहोर फाल्छौँ भनेर लेखिएको छ। तर एकपटक यो दृश्य हेरौँ त, के यो दृश्यले आचार संहिता पुरा गरेको महसुस हुन्छ त? हुँदैन, किनकि कसैलाई विद्यालयको यो कन्तबिजोगको कुनै मतलब नै छैन। यो विद्यालयमा 396 विद्यार्थी अध्ययनरत छन्। एक कार्यालय सहयोगी, प्रधानाध्यापक लगायत 4 जना शिक्षकको भरमा विद्यालय छ। नयाँ भवन छेउमा बनेको छ, तर त्यहाँ पनि कक्षा कोठाको अभाव छ। कक्षा 1 देखि 3 सम्मका विद्यार्थी कोचिएर एउटै कक्षामा पढिरहेका छन्। कक्षा 4 र 5 र 6 र 7 का विद्यार्थी एउटै कक्षा कोठामा अध्ययन गरिरहेको विद्यार्थी बताउँछन्।
पूरा नहीं छै।
दूटा सर
दूगो सर 3 घंटे के पढ़बै।
पढ़बै।
पूरा सब्जेक्ट नहीं छै, टीचर के टीचर के काम।
पूरा टीचर
हेर्दै विद्यालय कम कुनै बाख्रा पाल्ने खोर जस्तो देखिने यो विद्यालयमा विद्यार्थी पढिरहेका छन्। यतिसम्मको समस्या हुँदा पनि विद्यालय व्यवस्थापन भने दुईवटा प्रधान अध्यापकको विवादमा फसिरहेको छ।
बोरियापट्टि गाउँपालिकाले पठाएको निमित्त प्रधानाध्यापक र वरिष्ठताका आधारमा निमित्त बनेको प्रधानाध्यापकको विवादमा फस्दा विद्यार्थीको भविष्यमाथि भइरहेको नाटक मञ्चमा ध्यान कसैको गएको छैन। 2077 भदौ 17मा प्रधानाध्यापकको विषयमा आपसी विवाद छ। विवादले सीमा नाघेर अहिले मुद्दा उच्च अदालत धनुषामा पुगेको छ।
सरस्वती पूजाके टाइम छलै, अहाँ नहि आउ, अहाँसँ कोनो समस्या नहि, जहिया अहाँके फेरसँ शिक्षा कार्यालय फिर्ता अहाँके फेर इएह जे रहैके दऽ जायत पत्र, तहियासँ अहाँ आयब, स्वागत अछि अहाँके, हमरो कोनो समस्या नहि। ई बात सब अहाँके भेल है। तैयो जे ओ अपना आबि रहल है पावरके जे अहाँके द्वन्द्व करबै लए, राजनीतिक फैलबै लए, झगड़ा करबै लए चाहै छै। ई जे किछु भेल तुरन्त प्रशासनके बोलौलक, किछु आदमीके बोलौलक, ई सब कराबै लए चाहै।
निमित्त प्रधानाध्यापक रामनाथ भगत यादवले मिति 2077 वैशाख 1 गतेदेखि विद्यालयमा प्रधानाध्यापकको रूपमा कार्यभार सम्हाल्दै आइरहेका थिए। शिक्षा विकास तथा समन्वय इकाइ सिराहा कार्यालयले वरिष्ठताको आधारमा यादवलाई मान्यता दिएको थियो। तर गाउँपालिकाले भदौ 17मा सोही विद्यालयको काजमा रहेका बिन्देश्वर प्रसाद यादवलाई निमित्त प्रधानाध्यापकको रूपमा पठाइदिएपछि विवाद चुलियो। विवाद यतिसम्म भएको छ कि आधिकारिक पत्रमा दुवैले हस्ताक्षर गर्ने गरेका छन्। दुवैलाई विद्यालयको अवस्थाको मतलब छैन। दुवै टसको मस छन्।
साउनतिर एकजना शिक्षक आउनुभयो, त्यो बिना सहमतिबाट काजमा पठाइदियो। बिना सहमतिले, सहमति म दिएकै थिएन उहाँ सरलाई। काजमा गाउँपालिका होइन कि शिक्षाले पठाइदियो। त्यो शिक्षाले फेरि त्यो चिठीको के के गरेर गाउँपालिकाले निमित्त प्रभाव बनाई फेरि उहाँलाई यहाँ पठायो। त्यसैमा विवाद चलेको छ। विवाद अदालतमा छ। वर्तमान यो 20 गतेदेखि उहाँलाई बिन्देश्वर यादवलाई काज फिर्ता गरेको छ। उहाँ अहिले जानुभएको छैन।
गाउँपालिकाले बनाएको निमित्त प्रधानाध्यापक बिन्देश्वर पनि गाउँपालिकाले फिर्ता पठाए मात्रै आफू जाने दावी गर्छन्।
गाउँपालिकाले मलाई फिर्ता पठाएको छैन। अहिले स्थानीय सरकारको सम्पूर्ण अधिकार छ विद्यालयलाई हेर्ने। मलाई गाउँपालिकाले कुनै उ गरेको छैन। गाउँपालिकाले मलाई काममा जाऊ, काम गर त्यहाँ भनेर भनिरहेको छ भने म कसरी नआउनु स्कुल?
यी दुवै पक्षमा देखिएको विवादले विद्यालय भने हरिबिजोग अवस्थामा छ। विद्यालयको प्राङ्गणदेखि खानेपानी, शौचालयको अवस्था अर्को कारुणिक छ। यस्तो अवस्थामा विद्यालय गुज्रिँदा पनि कसैले ध्यान नदिनु लज्जाको विषय हो। भोलि विद्यार्थीको भविष्य बिग्रिएमा जवाफ कसले दिने, सोच्ने समय आएको छ।
नेपाल चीन बीचको प्रमुख व्यापारिक नाका सिन्धुपाल्चोकको तातोपानीबाट पहिलो पटक युरिया मल आयात सुरु भएको छ। हाललाई बागमती प्रदेशका किसानका लागि ल्याइएको मल अहिलेसम्म 280 मेट्रिक टन युरिया तातोपानी भन्सार सुक्खा बन्दरगाहमा आइपुगेको हो। सिन्धुपाल्चोकबाट पालिका खबरदाता किशोर बुढाथोकीको एक रिपोर्ट।
वर्षैभरि रासायनिक मलको अभाव खेपिरहेका नेपाली किसानले यो वर्षबाट सहज रूपमा युरिया मल पाउने भएका छन्। पहिलो चरणमा 4000 मेट्रिक टन ल्याउने लक्ष्य अनुरूप चीनको तातोपानी नाकाबाट मल नेपाल भित्र्याइएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट ढुवानीको अनुमति पाएका साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले सिल्क ग्रुपसँग ढुवानीको सम्झौता गरी नेपाल ल्याएको छ। यसअघि वीरगञ्ज नाकाको विकल्पमा यो नाकाबाट पहिलो पटक परीक्षणका रूपमा मल ल्याइएको हो। यसअघि दक्षिणी नाकाबाट मात्र युरिया आयात हुने गर्दथ्यो।
विगतमा हामीले मलहरू हाम्रो कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कम्पनीबाट मल आयातहरू भइरहेको अवस्था थियो। त्यसमा चाहिँ नि दुईटा यो सप्लायरहरूले मल ल्याउन नसकेको कारणले गर्दाखेरि, विभिन्न कारणले गर्दाखेरि मल ल्याउन सकेनन् र त्यसले गर्दाखेरि चाहिँ एउटा किसान रिभरमा मलको अलिकति अभाव महसुस भएको थियो।
नेपालमा हरेक वर्ष युरिया मल अभाव हुने समस्यालाई निराकरण गर्न उत्तरी नाका चीनबाट आयात परीक्षण गरिएको हो। चीनबाट तातोपानी नाकाबाट मात्र नभई यो वर्ष भारत, बङ्गलादेश र चीनबाट समेत रासायनिक मल भित्रिँदैछ। मल अभाव नहोस् भनेर सरकारले पर्याप्त रूपमा मलको भण्डारण गर्न लागेको हो। जेठदेखि भदौसम्म मलको अत्याधिक माग हुने हुँदा यो वर्षको समयमा नै धान्न सकिने गरी भण्डारण सुरु गरिएको हो। ढुवानी लगायत किसानलाई समेत सस्तो पर्ने र तातोपानी नाका हुँदै मल ल्याउँदा छिट्टै आइपुग्ने हुँदा यो नाकाबाट मल भित्र्याइएको हो। चीनबाट छिटो र सुलभ मूल्यमा मल नेपाल आएको र नेपाली किसानले यो वर्षबाट मल अभाव भोग्नु नपर्ने अवस्था हुने दावी गरिएको छ।
गर्न सकिन्छ भन्ने कुरामा लामो तयारी पनि गरियो, सधैँ हामीले गरिरहेका हौँ। तर कहिलेकाहीँ यस्ता केही परिस्थितिहरू आउँछन्। यो विगतको इतिहास हेर्ने हो भने अधिकांश हाम्रो जुन ग्लोबल टेन्डरबाट हुन्छ, कहिलेकाहीँ G2Gबाट पनि मल आयात भएको हुन्छ। र यसमा हामीले हेर्दाखेरि विगतको ट्रेन्डमा हेर्दाखेरि बाहिरबाट अधिकांश थर्ड कन्ट्रीबाट आउँदाखेरि भारत भएर नै आउने गर्छ।
र चाइनाबाट पनि मल आउँदा पर्दाखेरि चाहिँ हामीले भारतीय पोर्टहरू नै युज गरेर र खास गरिकन वीरगञ्ज भन्सार नाका मार्फत नै मल आउने गरेको थियो।
यो नाकाबाट मल भित्र्याउँदा प्रति केजी 3 रुपैयाँसम्म सस्तो पर्न आउँछ। चीनबाट आयात भएको युरिया पहिलो चरणमा सीमा जोडिएका जिल्लाहरूमा वितरणको तयारी छ। यो मल काभ्रेको बनेपा, काठमाडौं र नुवाकोटको विदुरमा भण्डारण गरिनेछ।
पछिल्लो अपरेसनको हेर्दाखेरि अब नम्बर अफ भेहिकल्स बढ्यो भने यो धेरैमा बढीमा चाहिँ तपाईँको चाहिँ एक महिना 25देखि 30 दिनसम्मको बिचमा चाहिँ आउँछ।
सिल्क ग्रुपले एक महिनाभित्र आफूहरूले जिम्मा पाएको 4000 मेट्रिक टन युरिया नेपाल ल्याउनेछ। यसअघि केन्द्रबाट भेन्डर खोलेर आयात गर्दा समयमा आइ नपुग्ने तथा आयातकर्तालाई ल्याउने कठिनाई थियो। अहिले टेन्डर प्रक्रियाबाट मल भित्र्याइएको हो। यो मल किसानले अनुदानमा पाउनेछन्। करिब 2300 रुपैयाँ पर्ने मललाई किसानले करिब 800 रुपैयाँ मात्रै तिर्नुपर्दछ। बाँकी साल्ट ट्रेडिङले बेहोर्नेछ।
आज हामी यस उत्तरी नाकाबाट चाहिँ यो रासायनिक मल, नेपाल सरकारको नीति अनुसारको यो रासायनिक मल चाहिँ यो ग्लोबल टेन्डर मार्फत हाम्रो सिल्क मार्केट मार्फत सिल्क मार्केट कम्पनीबाट चाहिँ हामीले यसमा टेन्डर पारेर आज यस तातोपानी ड्राइपोर्टमा चाहिँ यस मल ल्याउनमा हामी सफल भएका छौँ।
तातोपानी नाका हुँदै मल ल्याइए पनि राजस्व सङ्कलनमा भने प्रभाव पर्ने छैन। तातोपानी भन्सार कार्यालयले सहजीकरण केही समयका लागि भण्डारण र व्यवस्थापनको पाटो मात्र हेर्नेछ। यो मल वितरण सुरु गरिएपछि प्रदेशका किसानले यसअघि जस्तो मल पाउन सकस नहुने विश्वास गरिएको छ। किसानले पाउने मलमा सहज व्यवस्थापन गरिनुपर्ने देखिन्छ।
पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले शैक्षिक रूपान्तरणमा स्थानीय तहको भूमिका कस्तो हुनुपर्छ भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू।
स्थानीय तहबाट शैक्षिक सत्रमा गर्ने सुधारहरूको बारेमा स्थानीय तहबाट जुन शैक्षिक नीति बनाउने काम पनि कतिपय स्थानीय तहमा भएका छैनन्, दरबन्दी मिलानका कामहरू भएका छैनन्। शैक्षिक सुधारका भवनका हिसाबले होस्, चाहे शिक्षाको हिसाबले होस्, स्थानीय पाठ्यक्रमका हिसाबले होस्, गुल्मी जिल्लाको जुन कफीको एउटा पाठ्यक्रम मिसाइएको छ त्यसलाई पनि व्यवस्थित गरेर लगिएको छैन।
त गुणस्तरको अब यस्तो हो, स्थानीय गुणस्तर त स्थानीय तहले पनि खासै के त पाठ्यक्रमहरू पनि केन्द्रबाटै आउने हो अनि नीतिहरू पनि केन्द्रबाटै आउने हो र त्यसलाई कार्यान्वयन गर्ने विषयमा केही शैक्षिक गुणस्तर सुधारका कुराहरू गर्न सक्छ, केही पर्सेन्टेजमा विद्यार्थीहरूलाई पास मार्गमा जाने विद्यार्थीहरूलाई को सङ्ख्या वृद्धि गर्न सक्छ।
शिक्षामा जनप्रतिनिधिहरू आएपछि जति हुनुपर्ने हो त्यो अलिकति नभएको हो कि जस्तो जनताहरूले फिल गरे जस्तो लाग्छ। किनभनेदेखि अब शिक्षाको क्षेत्रमा प्रतिनिधिहरू आइसके पछाडि त गभर्मेन्ट स्कुलहरूमा अलिकति डेभलप हुनुपर्ने, अलिकति चेन्ज हुनुपर्ने हो नि त, त्यो चाहिँ अलिकति नभएको हो कि जस्तो। अनि अलिकति प्राइभेट स्कुलहरूलाई नै अहिलेको स्टुडेन्ट अभिभावकहरूले पनि प्राइभेट स्कुलहरूलाई नै फोकस गरेको जस्तो लाग्छ क्या मेरो विचारमा।
अलिकति हाम्रो समाजमै जनचेतना बढाउनुपर्छ र त्यो चेतनाले मात्रै शिक्षा यो हो र शिक्षाले गर्दा चाहिँ आफ्नो जीवन स्तर उकास्न सकिन्छ भन्ने कुरा।
शैक्षिक क्षेत्रलाई उजागर गर्न यहाँका प्रत्येक स्थानीयले संरचना बदलेर मात्रै हुँदैन, हामीले संस्कार बदल्न जरुरी छ।
स्थानीय तहको चाहिँ हाम्रो शिक्षा क्षेत्रमा चाहिँ स्वास्थ्यमा हाम्रो निष्पक्ष के हुनु पर्यो भने सक्दो प्रथम मेरो भनाइमा यो नेपालमा हाम्रो सक्दो प्रथम स्वास्थ्य र शिक्षामा एकदम चाहिँ हाम्रो निःशुल्क नेपाल सरकारको निःशुल्क हुनु पर्यो, एकदम गरिबहरूले।
जिल्लाकै हेर्दाखेरि यो सामुदायिक विद्यालयको टिचरहरू रेगुलर हुँदैन हैन, विद्यार्थीहरूप्रति उनीहरू त्यति मलाई लागेन। जुन स्टुडेन्टले विद्यार्थीले स्कुलमा गयो त्यो होमवर्क गरेछ छैन, एक दिन आएको विद्यार्थी 10 दिन आउँदैन, रेगुलरिटी छ छैन हैन, त्यो कुरालाई टिचरहरूले ध्यान नदिएको।
अहिले जुन खास गरेर चाहिँ तिनवटा तह आएको छ, तिनवटा तहमा स्थानीय सरकारको धेरै ठुलो भूमिका देखिएको छ। शिक्षाको अवस्था अहिले स्थानीय तहमा धेरै खस्कँदो छ। शिक्षामा राजनीतिकरण धेरै देखिएको छ र अर्को कुरा के छ भने शिक्षकहरू टाइममा आएको छैन स्कुलमा र कुनै गतिविधि स्थानीय तहमा जुन छ कुनै खास गरेर स्पेसल भूमिका नगरपालिकाको र वार्ड अध्यक्षको देखिएको छैन।
शैक्षिक रूपान्तरण बिना समाजको अग्रगामी विकास सम्भव छैन र यसका लागि समाजको शैक्षिक, आर्थिक, भौतिक, सामाजिक सम्पूर्ण पक्षको विकासका लागि शैक्षिक रूपान्तरण अत्यन्तै महत्त्वपूर्ण विषय हो, महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। स्थानीय सरकारको यसमा अहम भूमिका हुन्छ। विद्यालय शिक्षालाई नेपालको संविधानले नै स्थानीय तहमा जिम्मा लगाइसकेको छ। विद्यालय शिक्षा मात्र नभएर उच्च शिक्षा पनि स्थानीय तहले हेर्नुपर्छ।
शैक्षिक रूपान्तरणमा स्थानीय तहले शैक्षिक रूपान्तरणको प्रथमतः योजना बनाउने, त्यसलाई रणनीति रूपमा परिणत गर्ने, त्यो रणनीतिलाई कार्यान्वयन गर्ने र खास गरी त्यो रणनीतिलाई नियन्त्रण गर्ने मेकानिजम पहिले बनाउने।
पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। सिराहाको बरियापट्टि गाउँपालिका स्थित आधारभूत विद्यालयको कन्तबिजोग। कक्षा कोठामा डेस्क बेन्च नहुँदा विद्यार्थी भुइँमा पढ्न बाध्य। प्रधान अध्यापकको विवादले विद्यार्थीको भविष्य अन्योलमा। पहिलो पटक उत्तरी नाकाबाट 80 मेट्रिक टन युरिया मल आयात। सुरुमा बागमती प्रदेशका किसानले पाउने, मल अभाव भोग्नु नपर्ने सरकारको दावी। बैतडीको दशरथचन्द नगरपालिका 4 को तोली गाउँमा पानीको हाहाकार। पैसा उठाएर पानी ल्याउने बाचा गरे पनि पानी नल्याएको गुनासो, स्थानीय आक्रोशित। भीमदत्त नगरपालिकामा फोहोर मैला व्यवस्थापन केन्द्र बन्ने, 60 करोड लागतमा एकीकृत व्यवस्थापन केन्द्र बनाइने, नगर पुरानै स्वरूपमा फर्किने विश्वास। र डडेलधुरामा लोप हुँदै शिल्पकारको पेसा, बाँसको अभावमा पेसा सङ्कटमा पर्ने चिन्ता, सिप हस्तान्तरण गर्ने वातावरण बनाउन माग।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
बैतडीको दशरथचन्द नगरपालिका 4 को तोली गाउँमा पानीको हाहाकार छ। तोली र भम्काका 60 घरधुरी 3 घण्टा हिँडेर पानी ल्याउने गरेका छन्। पानीको समस्या समाधान गर्न 2071 सालमा प्रत्येक घरधुरी 5000का दरले पैसा उठाइयो। ऋण ब्याज गरेर उनीहरूले पैसा पनि तिरे। पैसा उठाएको 5 वर्षपछि पानी आयो, तर सदरमुकाम आइपुगेको पानी उनीहरूको घरमा पुगेन। अन्यत्र पानी फालाफाल हुँदा पानीकै लागि काकाकुल परिरहेका तोली र भम्कावासी भने त्यही ऋण लिएको रकमको ब्याज पनि तिरिरहन बाध्य छन्। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट।
बैतडीको दशरथचन्द नगरपालिका वडा नम्बर 4 स्थित तोली गाउँमा खानेपानीको विगतदेखि नै चरम समस्या छ। तोली र भम्का गरी 60 घरधुरी रहेको यस गाउँका स्थानीय 3 घण्टा हिँडेर खानेपानी ल्याउन जाने गरेका छन्। यो गाउँ जिल्ला सदरमुकाम नजिकैको गाउँ हो। अहिले जिल्ला सदरमुकाममा पानी फालाफाल छ, तर ब्याज तिर्ने गरी ऋण निकालेर 5-5 हजार पैसा तिरेका तोलीवासीले पानी पाएनन्। उनीहरूले पैसा तिरेको रसिद लेमिनेसन गरेर राखेका छन्। हरेक महिना रसिदसहित जिल्ला सदरमुकामका कार्यालय धाउँछन्, तर पानी पाउँदैनन्।
हाम्रो भनाइ के छ, पानीकी लेखा हम आउन 4-5 वर्ष हो गया। आज ल हामीले विरोधका पानीमा 5000 रुपियाँ ऋण निकाल बरे विरोधमा तमाले भरे रसिद काट्यो, पानी दिन भनेर घर घर धारा जडान गरे। धारा जडान गरे त जडान गरे ल 4-5 साल हो गया, आजसम्म ल तको के भएन।
आज हाम्रो पुरानो पानी खान्थ्यो, ऊ पानी त कहाँबाट बिगड्यो, उहिले आउन नलार्यो। हम जहाँ बठेला हुने जथा बठेला हुने हाम्रो व्यवस्था पानीको हुनु पर्यो भन्ने हो।
हाम्रो भनाइ सर के हो भने भरे विरोधमा पैसा, विरोधको लाइन नहुन्जेलसम्म सबलाई पानी बनायो, समिति बनायो, समितिले दियो पानी। विरोधको पानीमा विरोधको पानी आउँछ, सबैले तिर भन्यो 5-5 हजार, 7 हजार, कसैले 10,000 तिरेको छ, 10,000 तिरेको छ भने विरोधले भन्छ ल 2 महिनामा पुगाउँछु, 3 महिनामा पुगाउँछु, ऊ भन्छ विरोधबाट पानी कतै चढ्दैन भन्छ।
यो विरोधको पानी दिउँलो भन्यो हामीलाई, विरोधको पानी नआइपुग्यो। अब हामीले कहाँबाट खाने? अब यहाँ नगरपालिकाबाट त्यो बजेट आउँछ, त्यहाँ लग्छन्। अब कसले खान्छ कसले खान्छ थाहै छैन। हाम्रो 3-4 कोइल त्यहाँ मोडमा राखेका छन्, त्यो दुर्गा बाबा जाने रोडमा 2-3 कोइल त्यहाँ पाइप छाडेका छन्। पोहोर साल त्यो बजेट आइयो भन्छन्। अब कसले त राख्यो, कसले लग्यो, कसले त्यो बजेट बुझ्यो, हामीले थाहै छैन।
बृहत खानेपानी आयोजना निर्माण हुने भन्दै पैसा उठाएका बेला उनीहरूले सहकारीबाट ऋण निकालेर पैसा तिरेका हुन्, तर पानी पाएनन्। दशरथचन्द नगरपालिकामा पानीका योजना आए पनि त्यस गाउँका लागि कहिल्यै आएन।
खानेपानी यहीँ छ, के कार्यालयहरू यहीँ छन्, स्थानीय सरकार यहीँ छ। अनि स्थानीय सरकार भइसकेपछि पनि अनि बजेट पनि आएको छ, नभए आएको पनि होइन। अब मेयर साहबलाई म पुनः आग्रह गर्न चाहन्छु, गत वर्ष टेन्डर खोलेको छ, त्यो टेन्डरमा त्यसलाई कसरी व्यवस्थापन गर्ने 90 लाख रुपियाँ त सङ्घीय सरकारबाट आएको छ यहाँ मर्मतका लागि भनेर। तर त्यो टेन्डर कहाँको लागि खोलियो त? यस्तो बस्तीहरूको लागि, यो बस्तीमा होइन, विरोधलाई होइन, नगरपालिकामा स्थानीय तहमै आएको छ। हामीले सिफारिस गर्न लागेको त्यति बेला पनि मेयर साहबले नै सिफारिस गरेर यहाँको 11वटै वडामा खानेपानीको मूल संरचना र व्यवस्थापन भनेर 50 लाख एकपटक आयो, 40 लाख एकपटक आयो, 90 लाख रुपियाँ आएको छ, 1 करोडको टेन्डर खुलेको छ भन्ने सुनेका छौँ।
जिल्ला सदरमुकाममा बृहत खानेपानी आयोजना करिब 4 वर्ष अघि नै सञ्चालनमा आइसकेको छ। तर सदरमुकामका बजारहरू गोठला पानी, गढी, शाहीलेक लगायतका बजारमा अहिले पर्याप्त मात्रामा खानेपानी छ। तर यी बजार नजिकै रहेको तोलीमा पानीको अत्यन्तै समस्या छ। यहाँ विगतमा आउने अर्को ठाउँ सुते खाडखोलाबाट आउने थोरै खानेपानीको पाइप बेला बेलामा काटिने गरेको छ। यस ठाउँको खानेपानी समस्याबारे सरकारवाला जानकार भए पनि खानेपानी बनाइदिन ध्यान गएको पाइँदैन।
अब चाहिँ मतलब बृहत खानेपानीले चाहिँ मतलब 5,000 रुपियाँ घरधुरीबाट लिइसकेपछि उसले जोडिदिने काम हो। उसलाई पत्र पनि लेखेँ मतलब मैले अस्ति को को मतलब यो भाइ मतलब आएको थियो कि भनेपछि अब उसले आनाकानी गर्छ भनेपछि यो त व्यवस्था चाहिँ मतलब नगरी नहुने अवस्था छ। र प्लस चाहिँ मतलब त्यो सुतेगाडको मतलब पाइप मर्मत गर्न र अब म त त्यो लाइनमा गया पनि छैन, तर सुन्दाखेरि अलि चाहिँ मतलब अप्ठ्यारै छ र त्यहाँ चाहिँ मतलब भए पनि ठुलो चाहिँ मतलब रकमको चाहिँ मतलब आवश्यकता छ।
तोलीवासीको खानेपानी समस्याका विषयमा नगरपालिका खानेपानी कार्यालय र बृहत खानेपानी आयोजना कार्यालय जानकार नै छ। धेरै पटक डेलिगेसन लिएर जिल्ला सदरमुकाम पुगेका महिला अब पानी नआए पशु चौपाया समेत कार्यालयको अगाडि लगेर प्रदर्शन गर्ने बताउँछन्। यता नगर प्रमुखले भने पानीको व्यवस्था गर्ने आश्वासन दिएका छन्।
पहिला अब यो वृहत खानेपानीलाई पनि कुरा गर्छु आजै, र यसपछि फेरि खानेपानीसित पनि सम्पर्क, पुरानो पानी त त्यो खानेपानीले हेर्छ, त्यो पुरानो जुन टङ्की छ नि त्यसलाई खानेपानीले हेर्छ, खानेपानीसित पनि भनेर डी हिसाबसित। र अब कहाँबाट हुन्छ यो पैसा, त्यो पानी लगाउने भए ठिक छ, नलगायो भने फिर्ता गर्न त्यो ब्याजसहित फिर्ता गर्छ। खानेपानी डी हिसाबसित पनि भन्छु, तपाईँहरूको समस्या समाधान हुन्छ।
यता बृहत खानेपानी आयोजना कार्यालय भने गाउँमा पानी चढ्न सक्ने सम्भावना नरहेको बताउँदै आएको छ। यद्यपि प्रयास कसैले गरेका छैनन्। विभिन्न प्रविधि प्रयोग गरेर पानी लान सक्ने कुरा आयोजना कार्यालयले बिर्सन हुँदैन। पानीको नाममा रकम असुलेर धोका दिने काम बन्द गर्नुपर्ने माग स्थानीयको छ।
भीमदत्त नगरपालिकामा अब एसियाली विकास बैंकको सहुलियतपूर्ण ऋण सहयोगमा 60 करोडको लागतमा एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण हुने भएको छ। नगरपालिकामा क्षेत्रीय सहरी विकास योजना अन्तर्गत फोहोर मैला व्यवस्थापन केन्द्र बनाउन लागि हो। आधुनिक प्रविधिको फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणका लागि राजनैतिक दल, जनप्रतिनिधि र नागरिक समाज सबैले योजना सफल बनाउने प्रतिबद्धता गरेका छन्। कञ्चनपुरबाट पालिका खबरदाता केशव भट्टको एक रिपोर्ट।
कञ्चनपुरको भीमदत्त नगरपालिकाको वडा नम्बर 3 र 7 मा फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण हुने भएको छ। फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणका लागि 3 सदस्यीय समिति समेत गठन गरिएको छ। नगरपालिकाले आधुनिक प्रविधि सहितको केन्द्र बनाएर फोहोर मैला व्यवस्थापन गर्ने योजना अघि सारेको हो। नगरपालिकाले केन्द्र बनाउनका लागि ठाउँ हेरिसकेको र विज्ञ टोलीले पनि उक्त ठाउँ उपयुक्त भएको नगरपालिकाले जनाएको छ।
भीमदत्त नगरपालिकाको फोहोर मैला व्यवस्थापन केन्द्र बनाउनका लागि हाम्रो भीमदत्त नगरपालिका वडा नम्बर 7 र 3 को बिचमा फोहोर मैला व्यवस्थापन केन्द्र बनाउनका लागि त्यहाँ ठाउँ पनि हेरिसकेको र त्यसको विज्ञ टोली आएर त्यो बनाउनको लागि उपयुक्त छ छैन भन्ने कुरा पनि त्यो टोलीले फाइन्ड आउट गरिसकेको छ।
फोहोर मैला धेरै पहिलेदेखि व्यवस्थापन हुन नसक्दा सहर पुरै दुर्गन्धित भएको छ भने नगरपालिकाले व्यवस्थापन गरेसँगै पुरानै स्वरूपमा फर्कने अपेक्षा स्थानीयको छ।
फोहोर मैला व्यवस्थापन धेरै पहिलेदेखि नभएको कारणले चाहिँ बजार दुर्गन्धित, मान्छेले आउनु जाने बाटोमै फोहोर व्यवस्थापन नगरिएको हुँदाखेरि बजार धेरै एकदमै प्रदूषित अनि दुर्गन्धित भएको छ एक्चुलीमा है। इफ फोहोर मैला व्यवस्थापन हुन्छ भनेदेखि ठिकै छ, बजार बस्ने मान्छेहरूलाई या बजारमा आउने जाने मान्छेहरूलाई चाहिँ एकदमै राम्रो व्यवस्था हुनेछ, दुर्गन्धबाट बच्नेछन् एन्ड डिजिजहरूबाट बच्नेछन्।
यता नगरपालिकाका नगर प्रमुखले केन्द्र निर्माणका लागि आवश्यक 25 हेक्टर जमिन उपलब्ध गराउने प्रक्रिया पनि अघि बढेको बताउँदै केन्द्र निर्माण भएसँगै सयौंले रोजगारी समेत पाउने दावी गरेका छन्।
भीमदत्त नगरपालिकामा फोहोर मैलालाई व्यवस्थित गर्नका निम्ति, वैज्ञानिक ढङ्गले व्यवस्थित गर्नका निम्ति एकीकृत फोहोर मैला विसर्जन केन्द्र स्थापनाका निम्ति प्रक्रिया अगाडि बढेको सन्दर्भ छ। खास गरी यसमा 25 हेक्टर जमिन आवश्यक छ र भीमदत्त नगरपालिका विभिन्न सामुदायिक वनहरूसँग छलफल गरेर यो कुराहरू अगाडि बढाइरहेको छ र खास यसमा हामीलाई एडिबीले नेपाल सरकारलाई ऋण लगानी र नेपाल सरकारका तर्फबाट पूर्ण अनुदान प्राप्त भएको सन्दर्भ करिब करिब 60 करोडको लगानीमा आधुनिक ढङ्गले, वैज्ञानिक ढङ्गले यसलाई व्यवस्थित गर्ने भन्ने कुराहरू छ। एउटा सुन्दर र सफा सहर बनाउने जुन अभियान छ यसमा सबैको सहयोग हुने कुरा विश्वस्त साथ हामी अगाडि काम बढाइरहेको सन्दर्भ छ।
नगरपालिकाको बजार र आसपासका क्षेत्रमा अहिले दैनिक 7 टनभन्दा बढी फोहोर निस्कने गरेको छ। नगरपालिकाले महेन्द्रनगर बजार सहित आसपासका 700 घरबाट फोहोर सङ्कलन गर्दै आएको छ। नगरपालिकामा दीर्घकालीन रूपमा फोहोर व्यवस्थापन गर्न केन्द्र बनाउन लागि हो। विक्रमसम्म 2034मा स्थापना गरिएको नगरपालिकामा यसअघि डम्पिङ साइट बनाउन पटक पटक प्रयत्न गरिएको थियो। पछिल्लो पटक आधुनिक प्रविधि सहितको केन्द्र बनाएर फोहोर मैला व्यवस्थापन गर्ने योजना अघि सारिएको हो।
पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ कैलालीको गौरीगंगा नगरपालिकाका मेयर भीमबहादुर देउवा। उहाँसँग नगरको पूर्वाधार विकास, हिंसा पीडित महिलाका लागि नगरले गरेको प्रयास लगायतका विषयमा कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा।
नमस्कार, धन्यवाद।
हजुर मेयर साहब, मैले सुरु गर्न चाहेँ, कैलालीका अन्य स्थानीय तहमा भन्दा सडक पूर्वाधार विकासमा तपाईँहरू अघि हुनुहुन्छ, यो काममा कसरी सफलता मिल्यो बताइदिनुहोस् न।
अब हामीले निर्वाचित हुन बित्तिकै के गर्यौँ भने नगरपालिका हाम्रो सबैभन्दा कान्छो नगरपालिका भएको हुँदा यस नगरपालिकाभित्र रहेका समस्याहरूको पहिला पहिचान हामीले गरेका थियौँ र त्यसमा पनि पहिचान भइसकेको थियो, तैपनि हामीले थप पहिचान गऱ्यौँ र त्यसमा हाम्रो चाहिँ हामीले योजना बनायौँ, रणनीतिक योजना बनायौँ र त्यसमा के भएको छ भने अल्पकालीन, तत्कालीन, मध्यकालीन र दीर्घकालीन योजना भनेर हामीले चाहिँ गऱ्यौँ। तत्कालीन गर्नुपर्ने योजनाहरू बाटोघाटो, पुल पुलेसाहरू, सानातिना अब कलभटहरू, बिजुली बत्तीका कुराहरू, यी झुलुङ्गे पुलहरू लगायतका यी भौतिक निर्माणका कुराहरू र अलिक दीर्घकालीन रूपमा बनाउनु पर्ने कुराहरू, मध्यकालीन रूपमा बनाउनु पर्ने अब योजनाहरूलाई हामीले चाहिँ त्यसरी तय गऱ्यौँ र यस प्लान बनायौँ र त्यो प्लान बनाइसकेपछि त्यसैको आधारमा हामीले चाहिँ यति किलोमिटर बाटो पिच गर्ने, यति बाटो चाहिँ के अरे को ट्र्याक खोल्ने भनेर यसरी हाम्रो कार्ययोजना, निश्चित कार्ययोजना बनाएर हामी चाहिँ अगाडि बढ्यौँ। त्यही अनुरूप हामी अहिले पनि अगाडि बढिरहेका छौँ।
हजुर, म अर्को विषयमा जान चाहेँ मेयर साहब, हिंसा पीडित महिलाका लागि साना लगानी व्यवसाय प्रवर्धनको नीति अघि सार्नु भएको छ, यो कार्यक्रमबाट कस्ता महिलाले के फाइदा लिइरहेका छन् मेयर साहब?
अब हामीले खास गरिकन अब हिंसा पीडित महिलाहरू, अब रोजगार गुमाएका, विभिन्न कारणले समस्यामा परेका मान्छेहरूका निम्ति रोजगार सिर्जना गर्नका निम्ति र उहाँहरूलाई अब स्वरोजगार बनाउने, व्यवसायीकरण बनाउने उद्देश्यका साथ उहाँहरूलाई सिपमूलक तालिमहरू प्रदान गरेका छौँ। उहाँहरूलाई अब विभिन्न खाले अब सहयोगका प्याकेजहरू पनि अगाडि हामीले सारेका छौँ। यसै गरिकन हामीले उहाँहरूले सिप सिक्नु भएको छ र अनि उहाँहरूलाई चाहिँ अब कुनै पनि अब आर्थिक समस्याले गर्दाखेरि काम गर्न सक्नु भएको छैन भने उहाँहरूका निम्ति हामीले केही रकम पनि फन्डिङ गरेर उहाँहरूलाई चाहिँ अब उहाँहरूको व्यापार व्यवसाय राम्रो बनाउनका निम्ति अब केही आर्थिक सहयोग गर्ने पनि हामीले नीति बनाएका छौँ, जस अनुसार हामी फर्म पनि आह्वान गरिसकेका छौँ र कार्यक्रम पनि अगाडि बढाइसकेका छौँ।
हजुर मेयर साहब, मैले यसैमा जोड्न चाहेँ, नगरको न्यायिक समितिबाट पनि यस्ता पीडितले न्याय पाएका छन् कि व्यवसाय प्रवर्धनमा मात्र सघाइराख्नु भएको हो तपाईँहरूले?
नै अब व्यवसाय गर्ने मान्छेहरू पहिला त उहाँहरूलाई न्याय दिनु पर्यो होइन, समस्यामा परेका मान्छेहरूलाई न्याय दिनु पर्यो। न्याय पाइसकेपछि उहाँहरूलाई चाहिँ के अरे त्यसपछि एउटा व्यवसायतर्फ अगाडि बढाउने हो। न्याय पनि उहाँलाई दिएका छौँ समस्या परेका मान्छेहरूका निम्ति। अब हिंसामा परेका महिलाहरू, अरू पनि अब विभिन्न भनौँ न क्षेत्रको अब न्यायिक क्षेत्रमा पहुँच नपुगेका मान्छेहरू, त्यस्ता मान्छेहरूलाई हामीले न्याय सम्पादन पनि गर्ने गरेका छौँ। र त्यसको साथसाथै अब न्याय मात्रै दिएर हुँदैन, उहाँहरूले जीविकोपार्जन पनि गर्नु पर्यो, खान पनि पर्यो होइन, लाउनु पर्यो, बालबच्चालाई पाल्न पर्यो। त्यस्ता खाले मान्छेहरूका निम्ति स्वरोजगारसँग पनि हामी जोड दिएका छौँ।
मेयर साहब, कृषि, स्वास्थ्य र शिक्षा क्षेत्रमा चाहिँ के कस्ता काम गरिरहनु भएको छ भनिदिनुहोस् न।
अब हामीले खास गरिकन अब यो शिक्षा क्षेत्रमा सुरुदेखि पनि हामीले के भन्यो भने यो 21औं शताब्दीमा आइसकेपछि हामीले फ्री एन्ड कम्पलसरी एजुकेसनको अवधारणालाई अगाडि बढाउनुपर्छ भन्ने हामीले नीतिगत रूपमा यो कुरालाई अगाडि सारेका छौँ। र त्यसमा पनि कस्तो खाले शिक्षा भने प्राविधिक खाले शिक्षा, जो अब हिजोसम्म हाम्रो परिपाटीमा मान्छेहरू पढे लेखेको, अब आइए गरेको, बिए गरेको, मास्टर गरेका, तमाम डिग्रीहरू लिएका मान्छेहरू फ्री बसिरहनु भएको छ। अब त्योभन्दा पनि अब विद्यार्थीले पढ्ने पनि गर्ने पनि सँगै गरेर प्राविधिक शिक्षालाई बढी जोड दिनुपर्छ भन्ने किसिमले अगाडि बढेका छौँ। र हाम्रो नगरपालिकाभित्र जुन माविहरूले प्राविधिक शिक्षा उहाँहरू ल्याउनुहुन्छ त्यस्ता खाले विद्यालयका निम्ति हामीले 15 लाख रुपियाँ अनुदान दिने भनेर हामीले नीतिगत रूपमा निर्णय गरिसकेका छौँ।
यो स्वास्थ्य र कृषिका क्षेत्रमा भएका काम पनि अलिकति भनिदिनुहोस् न मेयर साहब।
अब स्वास्थ्य क्षेत्रमा हामीले 11वटा वडामा 11वटा स्वास्थ्य इकाइ केन्द्रहरू हामीले गठन गरिसकेका छौँ र त्यहाँ चाहिँ भवनहरू पनि निर्माण भइसकेको छ र सबैमा 3जना हाम्रो कर्मचारीहरू पनि पठाइसकेको अवस्था छ। र हामीले गौरीगाउँ नगरपालिकामा एउटा स्वास्थ्य महोत्सव पनि गत वर्ष हामीले आयोजना गरेका थियौँ। सायद चाहिँ नेपालमै नौलो हुनुपर्छ। त्यो स्वास्थ्य महोत्सवले पनि थुप्रै कुराहरू गरेको छ। पोषणको कुरा, खोपको कुराहरू, सबै कुराहरू राम्रोसँग हेर्नु होला भनेर पनि उहाँहरूलाई हामी सन्देश।
हजुर, यो कृषि क्षेत्रको पनि अलिकति कुरा गरौँ न मेयर साहब हामी।
अब कृषि क्षेत्रमा पनि अब खास गरिकन अब कृषिलाई पकेटको रूपमा अगाडि बढाउने, जस्तै अब उदाहरणको निम्ति अब बाख्रा पकेट क्षेत्र, भैँसी पालन पकेट क्षेत्र अनि धान खेती पकेट क्षेत्र लगायतका पकेट क्षेत्रहरू पनि हामीले निर्धारण गरेका छौँ। र हामीले यसमा के गरेका छौँ भने मान्छेलाई व्यवसाय गर्नका निम्ति उहाँहरूलाई प्रमोट गर्ने कुराहरूलाई अगाडि बढाएका छौँ। यी सबै कुराहरू नगरपालिकाले गरिरहेका छौँ।
हजुर मेयर साहब, म अन्तिममा छु। मैले जाँदा जाँदै यहाँलाई सोध्न चाहेँ, निर्वाचित भएर आएपछि नगरवासीले गौरव गर्न लायक तीनवटा काम चाहिँ के के गर्नुभएको छ बताइदिनुहोस् न एकदम छोटोमा।
पूर्वाधारहरू निर्माण गरेका छौँ। अब वडा कार्यालयहरू सबै निर्माण भइसकेको छ, नगरपालिकाको प्रशासकीय भवनहरू निर्माण भएको छ, एउटा कनेक्टिभिटीसँग जोडिने पुलहरू बनेका छन्, झुलुङ्गे पुलहरू बनेका छन्। त्यसपछि गएर यहाँको चाहिँ अब भौतिक पूर्वाधारको कुरा मात्रै नभएर मानवीय विकासमा पनि थुप्रै परिवर्तनहरू भएको छ। हामीले एउटा नक्सा तयार पारेका छौँ, हामीले नगरपालिकाको खाका तयार पारेका छौँ, हामीसँग विभिन्न खाले प्रोफाइलहरू छ, हामीसँग आवधिक योजनाहरू छ, मास्टर प्लान शिक्षाको गुरुमा योजनाहरू बनाएका छौँ, अगाडि ल्याएका छौँ।
हजुर, हस्त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। सिराहाको बरियापट्टि गाउँपालिका स्थित आधारभूत विद्यालयको कन्तबिजोग, कक्षा कोठामा डेस्क बेन्च नहुँदा विद्यार्थी भुइँमा पढ्न बाध्य। प्रधानाध्यापकको विवादले विद्यार्थीको भविष्य अन्यलमा। पहिलो पटक उत्तरी नाकाबाट 80 मेट्रिक टन युरिया मल आयात, सुरुमा बागमती प्रदेशका किसानले पाउने, मल अभाव भोग्नु नपर्ने सरकारको दावी।
बैतडीको दशरथचन्द नगरपालिका 4 को तोली गाउँमा पानीको हाहाकार, पैसा उठाएर पानी ल्याउने बाचा गरे पनि पानी नल्याएको गुनासो, स्थानीय आक्रोशित। भीमदत्त नगरपालिकामा फोहोर मैला व्यवस्थापन केन्द्र बन्ने, 60 करोड लागतमा एकीकृत व्यवस्थापन केन्द्र बनाइने, नगर पुरानै स्वरूपमा फर्किने विश्वास। र डडेलधुरामा लोप हुँदै शिल्पकारको पेसा, बाँसको अभावमा पेसा सङ्कटमा पर्ने चिन्ता, सिप हस्तान्तरण गर्ने वातावरण बनाउन माग।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
सुदूरपश्चिमको पहाडी जिल्ला डडेलधुरामा बाँस निगालो शिल्पकारको पेसा सङ्कटमा पर्दै गएको छ। बुवा बाजे र परम्परादेखि पुर्ख्यौली पेसाको रूपमा बाँसका घरायसे सामग्रीहरू बनाएर बिक्री गर्ने पेसाकर्मी पछिल्लो समयमा बाँसको अभावमा पेसा सङ्कटमा पर्दै गएको भन्दै चिन्तित भएका छन्। डडेलधुराबाट पालिका खबरदाता शेर भण्डारीको एक रिपोर्ट।
डडेलधुराको अमरगढी नगरपालिकाको 7 पोखरा बजार नजिकै तिलाडी गाउँमा बसोबास गर्ने करिब 100 परिवारको मुख्य पेसा नै सङ्कटमा परेको छ। बाँसका घरायसी सामानहरू बनाएर आर्थिक उपार्जन गर्ने यी समुदायका शिल्पकारहरूको पेसा विस्थापित हुने अवस्थामा पुगेको हो। करिब 300 परिवारको हातमुख जोड्ने पेसाको रूपमा रहेको बेतबाँस निगालोको शिल्पकारको लागि कच्चा पदार्थ ल्याउन बझाङ जिल्लाको बिथडचिर महाभारत पर्वत श्रृङ्खलामा गएर ल्याउनु पर्ने र सामान बनाएपछि बजारमा सस्तो र सहज रूपमा उपलब्ध हुने प्लास्टिकका वस्तुसँग प्रतिस्पर्धा गर्नुपर्ने भएकोले पेसा सङ्कटमा परेको उनीहरू बताउँछन्।
यो निगाला ल्याउनलाई धेरै दिन लाग्छ। जति हामीले यो निगाला लिएर आएको छौँ अनि त्यति यो पुँजी पर्दैन, त्यति मूल्य पर्दैन यसको, त्यही पनि हामी गरिरहेको हुन्छौँ। अनि निगाला ल्याउन लागि 8-10 दिन लाग्छ। अनि हामी थोरैजना जान्छौँ, 8-10 जना।
बझाङबाट ल्याउँछु, यसो 6-7 दिन लाग्छ। अब सरकारले के हेरेको थियो, अब के हामीले के ढोकाइ बनाउनलाई गुजारा गरिरहेको छु। के बजार बेचेर पनि सस्तो दरमा बेचेर पनि हामीले गुजारा गरे। त्यस हिसाबले पाइँदैन। अब मिहिनेत त पहिलेदेखि बुवा बाजेले गरेको हुनाले यसै कारणले गरे हो। अब यो अलिकति गरे हुनाले मात्र गर्नु।
पहिले पहिले बेतबाँस निगालोको प्रयोग घर गाउँमा धेरै हुने गर्दथ्यो। अब त गाउँबाट बस्ती बजारतिर सर्दै गएकाले पनि होला प्रयोग पनि घट्दो छ। कच्चा पदार्थ पनि सहज रूपमा नपाइने र ल्याउन सकिने अवस्था पनि छैन। निगालोको उत्पादन भए सहज हुने थियो, तर आफूले पटक पटक स्थानीय सरकार लगायत सम्बन्धित निकायलाई जानकारी गराउँदा समेत आफ्नो कुरा कसैले नसुनेको स्थानीयको भनाइ छ।
यो निगालो हामी बझाङबाट ल्याउँछ होइन, बझाङबाट ल्यायो भने हामीलाई महँगो पर्छ। यहाँ निगालोको उत्पादन भइदिएपछि, यहाँ लगाउने मान्छे भइदिएपछि राम्रो हुन्थ्यो, हामीलाई सस्तो पर्थ्यो। तर अब त्यस्तो पर्दैन। अब हामीले व्यापार गर्नलाई पनि कैलाली, कञ्चनपुर, बाँके, बर्दिए त्यसरी जानुपर्छ, डोटी, अछाम, सिलगढी त्यति ठाउँ पुगेर व्यापार गर्नुपर्छ। अब यहाँ बजार व्यवस्था भन्ने कुरो यो डडेलधुरा जिल्लामै छैन।
परम्परागत सिप र डडेलधुरा जिल्लाको पहिचानका रूपमा रहेको बेतबाँस निगालोको शिल्पकारले बनाएका उत्पादनको उच्च माग भए पनि तयार पार्ने जनशक्ति तथा स्रोत साधनको समस्याले परिवार पाल्न पनि धौधौ परेको छ। उनीहरूको उन्नतिको लागि सहकारी खोलेर तालिम दिई नयाँ पुस्ताका युवा युवतीलाई सिप सिकाई विदेश जानबाट रोक्न र बाँस निगालोको खेतीका लागि जिल्ला वनसँग पहल भइरहेको नगरपालिकाले जनाएको छ।
अमरगढी नगरपालिकाले समन्वयमा, वडाको समन्वयमा अमरगढी नगरपालिका जिल्ला वन हामीले एउटा उद्योग पनि स्थापना गर्ने भनेर उद्योगका लागि कच्चा पदार्थको साह्रै जोखिमपूर्ण छ।
बैतडी, बझाङ, दार्चुला विगत ठाउँमा गएर 5-5, 6-6 दिनसम्म बास बसेर पनि त्यो कच्चा पदार्थ नपाउने, यहाँ ती बाँस निगालाका भाँडाहरू लोप हुँदै गएका छन्।
डडेलधुराको पोखराका बाँस निगालोको सामान भनेपछि हुरुक्क हुने कृषक दाजुभाइहरू आजभोलि गहुँ धान राख्ने भण्डारण गर्न टिनका ड्रमहरू, प्लास्टिकका भाँडाहरू प्रयोग गर्न थालेका छन्। यस्ता परम्परागत सिप र उद्यमलाई प्रवर्धन गर्न सम्बन्धित सरोकारवाला निकायको ध्यान जान जरुरी देखिन्छ।
पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज।
सिन्धुलीको मरेणी गाउँपालिकाद्वारा कक्षा 10 सम्म पूर्ण रूपले निशुल्क शिक्षाको व्यवस्था। कक्षा 9 र 10 का विद्यार्थीलाई पढाउन वार्षिक 3000 का दरले विद्यालयलाई पालिकाले अनुदान पनि दिने। प्युठानको झिमरुक गाउँपालिका सौता मारेमा अपाङ्ग मैत्री विद्यालय भवन निर्माण गर्दै भवन निर्माण भएपछि विद्यार्थीलाई पठन पाठनमा सहज हुने। मोरङको विराटनगर महानगरपालिकाद्वारा गर्भवती महिलाहरूलाई सुरक्षित प्रसुतिका लागि अस्पतालसम्म पुर्याउन एम्बुलेन्स सेवा सञ्चालन। गर्भवती महिलाले प्रसुति सेवाका लागि निशुल्क सेवा पाउने। दाङको राप्ती गाउँपालिकाद्वारा कृषकलाई व्यावसायिक तरकारी खेती सम्बन्धी तालिम सुरु। कृषकलाई 8 दिनसम्म तालिम दिइने। काभ्रेको पाँचखाल नगरपालिकाले मदिरा सेवन, उत्पादन र बिक्री वितरणका लागि अनुमति लिनुपर्ने नियम बनायो। सेवनकर्ताले वार्षिक शुल्क तिरेरै कार्ड लिनुपर्ने। अख्तियार टोलीको आँखा छलेर गाउँपालिका अध्यक्ष डम्बर बहादुर राउत फरार भएपछि धनुषाको बटेश्वर गाउँपालिकाको कामकाज 15 दिनदेखि ठप्प। अध्यक्षलाई कारबाहीको माग गर्दै स्थानीयले पालिकाको कार्यालयमा लगाएको ताला खुलाउन जनप्रतिनिधिले पहल नै गरेनन्। काठमाडौं महानगरपालिकाले अस्थायी बस पार्कलाई अन्यत्र सारेर खुला मञ्चलाई खाली गर्ने, बाँकी रहेका निर्माण सामग्री हटाउने काम पनि जारी। खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिकामा अवस्थित दिप्लुङ झरनाको पर्यटन पूर्वाधार निर्माणका लागि 5 करोड रुपियाँको ठेक्का आह्वान। आवश्यक संरचना निर्माण गर्न डिपिआर पनि तयार। महिलालाई स्कुटर सिकाउँदै काभ्रेको नमबुद्ध नगरपालिका 14 चैतसम्म सञ्चालन हुने तालिममा 42 जनाको सहभागिता। अछामको कमलबजार नगरपालिकासँगै तुर्माखाद र चौरपाटे गाउँपालिकामा प्रादेशिक एवं स्थानीय कार्यक्रम अन्तर्गत सडक निर्माण हुने 3 पालिकासँग सङ्घ र प्रदेश सरकारले गर्यो सम्झौता। पाल्पाको रामपुर नगरपालिकाले बरडाँडामा दृश्यावलोकन स्तम्भ निर्माण सुरु गर्यो। बरडाँडा क्षेत्रबाट कालीगण्डकी बेसीका धेरै ठाउँको दृश्यावलोकन गर्न सकिने। मोरङको पत्थरी शनिश्चरे नगरपालिकाको आयोजनामा वडा नम्बर 10 मा 2 महिना निशुल्क ढाकातन तालिम सुरु। तालिममा महिलाको सहभागिता। मुगुको छायानाथ रारा नगरपालिकाले गर्यो नगर प्रहरी भर्ना। छनौट भएका 31 जना नगर प्रहरीलाई जिल्ला प्रहरी कार्यालय मुगुले 3 महिना तालिम दिने। डोल्पाको मुड्केचुला गाउँपालिका वडा नम्बर 8 को नवनिर्मित वडा कार्यालय भवन उद्घाटन, वडावासीलाई सहज। रूपन्देहीको सैना मैना नगरपालिकाले घर नक्सा अभिलेखीकरण गर्न जारी गर्यो सूचना। आवश्यक कागजपत्रसहित 78 जेठ मसान्तसम्म अभिलेखीकरण गर्न नगरवासीलाई आग्रह। कैलालीको धनगढी उपमहानगरपालिकामा मेयर उपमेयर कप छात्र छात्रा क्रिकेट प्रतियोगिता सुरु। प्रतियोगिता 12 चैतसम्म चल्ने। भक्तपुर नगरपालिकाले दोस्रो भक्तपुर सांस्कृतिक व्यापार तथा फागु पूर्णिमा महोत्सव महेश्वरी खेल मैदानमा 13 चैतदेखि गर्ने। महोत्सवमा 100वटा विभिन्न स्टल रहने। स्थानीय तहलाई सञ्चित कोष लगायतका खाता एउटै बैंकमा खोल्न महालेखा नियन्त्रकको कार्यालयको निर्देशन। एउटा भन्दा बढी बैंकमा खाता खोल्दा हिसाब किताब फर्सटमा समस्या भएको महालेखाको भनाई। बाजुराको बुढीगङ्गा नगरपालिकामा कृषक पेन्सन कार्यक्रम सुरु। 37 जना कृषकलाई पहिलो चरणमा कृषक पेन्सन परिचय पत्र वितरण। र आफ्नो स्थानीय तहभित्र रहेका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको तथ्याङ्क उपलब्ध गराइदिन भूमि आयोग सिन्धुपाल्चोकले जिल्लाका सबै स्थानीय तहलाई काट्यो पत्र।
न गाउँ न सहर, छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। सिराहाको बरियापट्टि गाउँपालिका स्थित आधारभूत विद्यालयको कन्तबिजोग। कक्षा कोठामा डेस्क बेन्च नहुँदा विद्यार्थी भुइँमा पढ्न बाध्य।
प्रधानाध्यापकको विवादले विद्यार्थीको भविष्य अन्यलमा। पहिलो पटक उत्तरी नाकाबाट 80 मेट्रिक टन युरिया मल आयात। सुरुमा बागमती प्रदेशका किसानले पाउने, मल अभाव भोग्नु नपर्ने सरकारको दावी। बैतडीको दशरथचन्द नगरपालिका 4 को तोली गाउँमा पानीको हाहाकार। पैसा उठाएर पानी ल्याउने बाचा गरे पनि पानी नल्याएको गुनासो, स्थानीय आक्रोशित। भीमदत्त नगरपालिकामा फोहोर मैला व्यवस्थापन केन्द्र बन्ने, 60 करोड लागतमा एकीकृत व्यवस्थापन केन्द्र बनाइने, नगर पुरानै स्वरूपमा फर्किने विश्वास। र डडेलधुरामा लोप हुँदै शिल्पकारको पेसा, बाँसको अभावमा पेसा सङ्कटमा पर्ने चिन्ता, सिप हस्तान्तरण गर्ने वातावरण बनाउन माग।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
बाँकेको नरैनापुर गाउँपालिकामा रहेको दुधगिरी पर्वतमा अवस्थित बाबा बर्फानी आश्रम धार्मिक पर्यटनको केन्द्र बन्न थालेको छ। यो आश्रम रहेको अग्लो चुचुरोमा शिवको मन्दिर छ। दुधगिरी पर्वतमा रहेको बाबा बर्फानीको आश्रम र शिव मन्दिरमा नरैनापुर गाउँपालिकावासी मात्र नभएर नेपालका अन्य जिल्ला तथा भारतका विभिन्न स्थानबाट समेत मानिसहरू धार्मिक आस्था राखेर आउने गरेका छन्, जसका कारण गाउँपालिकाले नै यसलाई पर्यटकीय गन्तव्य बनाउने पहल सुरु गरेको छ। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमेल सिन्हाको एक रिपोर्ट।
बाँकेको नरैनापुर गाउँपालिकाको प्रशासकीय भवनबाट उत्तरतर्फ जङ्गलको बाटो हुँदै करिब 13 किलोमिटरको यात्रा मोटरसाइकल वा साइकलमा तय गरेपछि पुगिन्छ चुलियामाई। चुलियामाईमा आफ्नो साधन राखेर भक्तजनले आफ्नो भाकलको लागि वनजङ्गलमा रहेको बाबियो उखालेर रुखमा बाँधेर चुलियामाईमा दाउरा चढाउँदै करिब 1 घण्टा पैदल हिँडेर पुगिन्छ दुधगिरी पर्वतमा रहेको बाबा बर्फानी आश्रममा। यो आश्रम रहेको अग्लो चुचुरोमा शिवजीको मन्दिर छ। केही समय अघि 1200 गाई रहेको आश्रममा अहिले 200 गाई छन्। बाबाले झन्डै 200 भन्दा बढी गाई पालेका छन्। पछिल्लो समय नरैनापुर गाउँपालिकाले यो आश्रमलाई पर्यटकीय गन्तव्य बनाउनका लागि पहल थालेको छ।
यो ठाउँलाई चाहिँ भोलि पर्यटनको आकर्षक केन्द्रस्थल निर्माण गर्नका लागि हामीले बनाउनु पर्ने विभिन्न छन्। जस्तै खानेपानीको व्यवस्था र पब्लिक शौचालय चाहिँ को एउटा कुरा भयो। धार्मिक पर्यटकहरू आइसकेपछि उनीहरूको बस्ने धर्मावलम्बीहरूले बस्ने चाहिँ भनौँ न उहाँहरूको स्थल निर्माण गर्ने कुरा र उहाँहरूले यहाँबाट चाहिँ भनौँ न टाढासम्म आफ्नो चाहिँ दृश्य आलोकन कैद गर्नका लागि भ्यू टावरको व्यवस्थापन गर्ने र त्यसै गरी वरिपरि जङ्गलको क्षेत्र रहेको हुनाले पनि यसलाई धार्मिक चाहिँ भनौँ न वन निर्माण गर्नका लागि पनि केन्द्रसँग हामीले चाहिँ अनुरोध गर्ने र त्यसको व्यवस्थापनका लागि हामीले नीतिगत रूपमा तयार गरेर प्रदेश र केन्द्रसँग अनुरोध गर्ने आधार चाहिँ हामीले तयार गर्ने।
आश्रमलाई लुम्बिनी प्रदेश सरकारले पनि धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्न सम्भाव्यता अध्ययन सुरु गरेको छ। लुम्बिनी प्रदेश सभा सदस्य कृष्णा केसी नमुनाको नेतृत्वमा नरैनापुर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत महेन्द्रजङ शाही सहितको प्राविधिक टोलीले बाबा बर्फानी आश्रम क्षेत्रको निरीक्षण गरेर सो क्षेत्रको विकासको लागि डिपिआरको काम थालेको छ। नरैनापुरको लेकलाई धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न प्रदेश सरकारले 2 करोड रुपैयाँ छुट्याएको सांसद केसी बताउँछिन्।
यसले हामीलाई पनि एउटा ऊर्जा दिएको छ। अर्को कुरा यहाँ माथिबाट हेर्ने चाहिँ हामीले भ्यू टावरहरू बनाउने, जस्तै धार्मिक हिसाबले त यहाँ पर्यटकीय स्थल र धार्मिक चाहिँ आस्था राख्ने धेरै मान्छेहरूको चाहिँ ऊ छ यहाँ। त्यो हुँदाहुँदै पनि यहाँ आइसकेपछि धार्मिक सँगसँगै अरू पनि चाहिँ हामीले भ्यू टावरहरू निर्माण गरेर चारैतिर चाहिँ यहाँको रमणीय वातावरणलाई चाहिँ अवलोकन गर्न सक्ने भ्यू टावर निर्माण गर्ने हामीले पछिको चाहिँ योजना यो डिपिआरमा गुरु योजना चाहिँ हामीले तयार गर्नुको निमित्त आज कन्सल्टेन्सी सहित र सिङ्गो गाउँपालिकाको कार्यकारी प्रमुख सहित यहाँको सुरक्षाकर्मी सहित यहाँका टोटल चाहिँ अब पत्रकार साथीहरू सहित हामी टोटल चाहिँ यहाँ आइपुगेका छौँ।
दुधगिरी पर्वतलाई धार्मिक पर्यटनको रूपमा विकास गर्न सके यसले नरैनापुरको विकासका लागि पनि ठूलो योगदान दिने अपेक्षा गरिएको छ।
पालिका खबर बुलेटिनको अन्ततिर छौँ। मूल खबर पुनः एकपटक। सिराहाको बरियापट्टि गाउँपालिका स्थित आधारभूत विद्यालयको कन्तबिजोग। कक्षा कोठामा डेस्क बेन्च नहुँदा विद्यार्थी भुइँमा पढ्न बाध्य। प्रधानाध्यापकको विवादले विद्यार्थीको भविष्य अन्यलमा। पहिलो पटक उत्तरी नाकाबाट 80 मेट्रिक टन युरिया मल आयात। सुरुमा बागमती प्रदेशका किसानले पाउने, मल अभाव भोग्नु नपर्ने सरकारको दावी। बैतडीको दशरथचन्द नगरपालिका 4 को तोली गाउँमा पानीको हाहाकार। पैसा उठाएर पानी ल्याउने बाचा गरे पनि पानी नल्याएको गुनासो, स्थानीय आक्रोशित। भीमदत्त नगरपालिकामा फोहोर मैला व्यवस्थापन केन्द्र बन्ने, 60 करोड लागतमा एकीकृत व्यवस्थापन केन्द्र बनाइने, नगर पुरानै स्वरूपमा फर्किने विश्वास। र डडेलधुरामा लोप हुँदै शिल्पकारको पेसा, बाँसको अभावमा पेसा सङ्कटमा पर्ने चिन्ता, सिप हस्तान्तरण गर्ने वातावरण बनाउन माग। हस्त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।